तपाईको मनको कुरा अनि मेरो मनको कुरा, हामी सबैको मनको कुरा, युट्युब च्यानल मनका कुरा। आज मैले मनको कुरामा अर्को कथा लिएर आएको छु, बुवा र छोराको कथा। कुनै एउटा सहरको छेउमा बाबु र छोरा बस्ने गर्थे। सानैमा आमाको मृत्यु भएको कारण घरमा दुईजना बाबु छोरा बाहेक अरू कोही पनि थिएन। छोराको भविष्यको बारेमा सोचेर बुवाले अर्को विवाह पनि गरेनन्, बरु सानो छोरालाई आफैसँग काममा लैजान्थे। छोरा बढ्दै जान्छ, बुवाले छोरालाई विद्यालय भर्ना गरिदिन्छ अनि आफू भने छोराको भविष्यको लागि अझ बढी बढी काम गर्न थाल्छन्। जब बुवाले थप काम गर्न थाले, उनी बिहानै काममा जान्छन् र घर फर्कँदा पनि करिब 9 बजिसकेको हुन्छ। फलस्वरूप अब बुवाको घुलमिल हुन थाल्यो, समय कमी हुन थाल्यो। बुवासँग कुरा गर्नका लागि त्यो सानो छोरा रात 9 बजेसम्म कुरिरहेको हुन्छ, तर बिचरा बुवा दिनभरको काम, उनी खाना खाने बित्तिकै सुत्छन्। एक दिनको कुरो हो, छोराले बुवालाई भन्छ, बुवा के म हजुरसँग एउटा प्रश्न गर्न सक्छु? बाबुले अलि रिसाउँदै भन्छन्, भन्न त, के प्रश्न हो? छोराले भन्छ, बुवा एक घन्टाको हजुरले कति पैसा कमाउनुहुन्छ? बुवाले भन्छ, तिमीलाई यो विषयमा के मतलब? तिमीले के यस्तो प्रश्न गरेको? छोराले भन्छ, बुवा भन्नुहोस् न, मलाई जान्न मन लागेको छ। बुवा हजुरले एक घन्टामा कति पैसा कमाउनुहुन्छ? प्लिज बुवा, नाइ नभन्नुहोस् ल। बुवा रिसाउँदै भने, 100 रुपियाँ। तब छोरा शिर झुकाएर बुवालाई भन्छ, के हजुर त्यसबाट मलाई 50 रुपियाँ उधारो दिन सक्नुहुन्छ? बुवाले रिसाउँदै भन्छन्, ए तँलाई पैसा चाहिएको हो, त्यही भएर यी नाना भाँती कुरा गरेको? पैसा लिएर नाना थरी खिलौना किनेर बर्बाद गर्नलाई? चुप लागेर कोठामा गएर सुत, मसँग पैसा सैसा कति पनि छैन। कति सजिलो छ है पैसा भन्न, पैसा कमाउन कति गाह्रो छ तँलाई थाहा छ? बुवाको कुरा सुनेर छोरा गहभरि आँसु पारेर कोठामा जान्छ। तर बुवा भने छोराको त्यो अचम्मको प्रश्न सम्झेर गहिरो सोचमा परे। छोराले अरू कुनै प्रयोजनका लागि पनि पैसा मागेको हुनसक्छ, किनकि छोराले यसभन्दा अगाडि कहिल्यै पनि पैसा मागेको थिएन। बुवालाई आफूले गरेको व्यवहारप्रति पश्चाताप लाग्न थाल्छ। उनी बिस्तारै छोराको बेडमा पुग्छन् र हातले मुसार्दै भन्छन्, तिमी निदायौ बाबु? छोराले भन्छ, नाइ बाबा। तब बुवाले आफ्नो गोजीबाट निकालेर छोराले 50 रुपियाँ थमाइदिन्छन्। मलाई माफ गर है बाबु, तिमीलाई मैले व्यर्थैमा चित्त दुखाएँ, म दिनभर काम गरेर थाकेको थिएँ। छोराले thank you पापा भनेर उठेर आफ्नो अलमारीतिर गयो र आफूले जम्मा गरेको सिक्काहरू निकालेर गन्न थाल्यो। यो देखेर बुवाले भने, तिमीसँग यत्रो पैसा रहेछ त, किन फेरि मसँग मागेको त? छोराले मधुर स्वरमा भन्यो, किनकि मसँग कम पैसा थियो, तर अब मसँग पुरै 100 रुपियाँ छ। के अब यो 100 रुपियाँले हजुरले मलाई एक घन्टा समय किन्न दिनुहुन्छ बुवा? बाबा हजुरको यो 100 रुपियाँ लिनुहोस् र भोलि साँझ एक घन्टा अगाडि आउनुहोस्, किनकि म हजुरसँग सँगै बसेर खाना खान चाहन्छु र एकैछिन भए पनि हजुरसँग बिताउन चाहन्छु। छोराको यो कुरा सुनेर बुवाको मन छोयो र आँखाभरि आँसु टिलपिल बनाउन थाले। बुवाको आँखामा आँसु भरिएको देखेर बुवाले आफ्नो अँगालोमा छोरालाई लिँदै भने, छोरा अबदेखि म सधैँ तिमीसँग नै खान्छु, अब म कहिल्यै पनि ढिला गर्ने छैन। बुवाको कुरा सुनेर छोरा निकै खुसी भयो। उसले जोर जोरले आफ्नो बुवालाई अँगाल्न थाल्छ र भन्छ, thank you papa, I love you, I love you so much. संसारमा परिवारभन्दा ठुलो कोही पनि छैन। संसारमा पैसा कमाउने बहानामा कुनै पनि छोराछोरी बाबा आमाबाट वञ्चित हुन नपरोस्, किनकि ती साना छोराछोरीहरू निकै आफ्ना बाबा आमाको जरुरी परिरहेको हुन्छ। त्यसैले नानी बाबुहरूको समस्या बुझ्ने प्रयास गरौँ।